यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र Byapar weekly, arthabyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार भनेको विदेशमा रहेका नेपालीहरूले पठाउने रेमिटेन्स रहेको छ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने वैदेशिक रोजगार क्षेत्र भने आजका दिनसम्म पनि सुरक्षित, भरपर्दो, विश्वासिलो र कुनै न कुनै रूपमा मर्यादित बन्न नसके जस्तो देखिन्छ। नेपालको अर्थतन्त्रमा यति ठुलो योगदान दिने वैदेशिक रोजगार क्षेत्रलाई नेपाल सरकार, नेपालका राजनीतिक दल र आम जनमानस स्तरमा पनि सही ढङ्गले हेर्ने र विश्लेषण गर्न नसके जस्तो देखिन्छ। नेपालको वैदेशिक रोजगार क्षेत्रको इतिहास लामै भइसके पनि पछिल्लो समय नेपालमा भदौ 23 र 24 गते भएको जेनजी विद्रोह पश्चात भने नेपालको वैदेशिक रोजगार क्षेत्रका आगामी दिनहरू कस्तो हुनेछन् भन्ने कुनै न कुनै रूपमा संशय पैदा भएको छ। त्यसबाहेक नेपालका राजनीतिक दलहरूले भन्ने गरे जस्तो विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको ज्ञान, सिप र क्षमतालाई नेपालको विकास र समृद्धिमा कसरी लगाउन सकिन्छ भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण विषय छ। नेपालको अर्थतन्त्रमा विशेष गरी वैदेशिक रोजगार क्षेत्रको भूमिका, वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित र विश्वासिलो बनाउन के गरिनुपर्छ त, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव महेश कुमार बस्नेतलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि बस्नेतलाई कार्यक्रममा स्वागत गरौँ। बस्नेतजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा केही विषय राख्ने प्रयास गरेँ। वैदेशिक रोजगारको नेपालमा लामै इतिहास भइसक्यो भनौँ। विशेष गरी 46 सालको परिवर्तन पश्चात नेपालमा वैदेशिक रोजगारमा जाने ट्रेन्ड राम्रै ढङ्गले बढ्न थाल्यो। तर यत्तिको वर्षको अनुभव अभ्यास हामीसँग भए पनि यत्तिको अवधिले पनि हामीलाई बनाउनु पर्ने जति पर्याप्त सक्षम नबनाएको जस्तो वा यो क्षेत्र त्यति मर्यादित बन्न नसकेको जस्तो वा आम जनताका दृष्टिकोणबाट हेर्दा सजिलै विश्वास गर्न नसकिने जस्तो क्षेत्रका रूपमा आजका दिनसम्म छ। हामीले बाहिरबाट हेर्दा यस्तो देख्छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा यही क्षेत्रमा सक्रिय व्यवसायी भएर लागिरहँदा तपाईँहरूको अनुभव र तपाईँहरूले गर्ने महसुस चाहिँ कस्तो छ?
यस्तो छ, वैदेशिक रोजगारीको जुन नेपालको इतिहास छ, यो इतिहास अत्यन्तै अर्थपूर्ण र अत्यन्तै महत्त्वपूर्ण छ हामीलाई लाग्छ। हिजोका दिनमा वैदेशिक रोजगारीको अभ्यास जसरी रह्यो भयो, अहिलेको दिनहरूमा आउँदै गर्दा मर्यादित नभएको, व्यवस्थित नभएको भन्दा पनि मर्यादित र व्यवस्थित हुँदै गरेको जस्तो हामी देख्छौँ हाम्रो आँखाबाट हेर्दाखेरि। किन भन्दा हिजो संस्थागत रूपमा जाने वैदेशिक रोजगारीमा जाने क्रम थिएन, तर अहिलेको समयमा आएर संस्थागत रूपमा वैदेशिक रोजगारीमा जाने, एउटा वैदेशिक रोजगारीमा जाँदाखेरि पनि थप चेतनाको साथ जाने, अलिक क्वालिफाइड मान्छेहरू जाने अनि सिपको साथमा जाने भएको कारणले गर्दा सरकारको तर्फबाट र हामी व्यवसायीको तर्फबाट पनि समग्र हेर्दा चाहिँ हिजोको भन्दा आज व्यवस्थित ढङ्गले वैदेशिक रोजगारीमा गइरहेको हामी पाउँछौँ। तथापि विकृतिहरू, बजारका सङ्ख्याहरू बढेको कारणले गर्दा पनि वैदेशिक रोजगारीमा जाने सङ्ख्या जसरी बढ्दैछ त्यसरी पनि त्यही तुलनात्मक रूपमा अनुपातमा चाहिँ हामी के भेट्टाउँछौँ भनेदेखि केही विकृतिहरू, केही कमी कमजोरीहरू र केही घटनाहरू हामी प्रत्यक्ष रूपमा देखिरहेका, भेटिरहेका छौँ। तर यसको मतलब यो होइन कि फेरि यो क्षेत्र चाहिँ थप अव्यवस्थित हुँदै गएको हो कि भन्ने खालको चाहिँ होइन, यो थप व्यवस्थित बन्दै गएको नै हामी देख्छौँ।
हाम्रो अवस्था चाहिँ कस्तो भने वैदेशिक रोजगार रहरले भन्दा पनि बाध्यताका कारणले जानुपर्ने अवस्था भएका कारणले त्यो बाध्यताभित्र खेल्ने शक्तिहरूलाई अथवा तत्त्वहरूलाई चाहिँ कुनै न कुनै रूपमा ठाउँ मिलिरहेको जस्तो वा बाध्यता नै हाम्रो व्यवस्था जस्तो यस्तो अवस्था हो।
त्यसलाई यसरी पनि लिन हुँदैन। बाध्यता त हो नै, हामी नेपाली समग्र गरिबीको कारणले गर्दाखेरि अर्थात् राम्रो आय आर्जन गर्ने भरपर्दो माध्यम, ठाउँ, स्थान नभएको कारणले गर्दा वैदेशिक रोजगारीमा जानु स्वाभाविक हो, तर पनि अवसरको लागि पनि गएको हो, यसरी पनि लिनुपर्छ। पर्याप्त रूपमा रोजगारीका अवसरहरू यहाँ नभइरहँदाखेरि अवसरको खोजीमा र अवसरलाई ग्र्याब गर्ने हिसाबले नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुलाई यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ लाग्छ हामीलाई।
हाम्रो लामै इतिहास भए पनि यतिका वर्षसम्म पनि हामीले नेपालीहरूलाई दक्ष बनाएर सिप सिकाएर विदेश पठाउने दिशामा न सरकारले काम गर्न सक्यो, न तपाईँहरू जस्ता व्यवसायीहरूले काम गर्न सक्यो। भएका र किसिमका मान्छेहरू भनौँ न, अर्धदक्ष किसिमका कामदारहरूलाई विदेश पठाउनेमा नै हामी केन्द्रित भए जस्तो देखिन्छ। यो दिशामा सोच्ने सरकारले हो कि तपाईँहरू जस्ता व्यवसायीहरूले हो कि वा स्वयं कामदारले नै हो कि यो कसैको पनि जिम्मेवारीमा नपरेको जस्तो देखिन्छ। हामी बाहिरबाट त्यस्तो देख्छौँ, तपाईँहरू के देख्नुहुन्छ?
हाम्रो नजरबाट हामी के देख्छौँ भने पहिलो त जिम्मेवार व्यक्ति नै हो। जो व्यक्ति के आफ्नो जीवनमा के कुराको ज्ञानको, सिपको, के कुराको विकास गर्न चाहन्छ व्यक्ति विशेषले नै सोच्ने कुरा हो। त्यसलाई थप प्रोत्साहन गर्ने, व्यवस्थित गर्ने काम सरकारको हो। सरकारले गरिरहेको छ नै जस्तो लाग्छ। सिटिभिटी लगायत विभिन्न अन्य सङ्घ संस्थाहरू बनाएर त्यसलाई व्यवस्थित गरिरहेको, सिपलाई थप विकास गरिरहेको हामी देखिरहेकै छौँ। र हाम्रो काम भनेको के छ भने रिक्रुटिङ एजेन्सीको काम, एउटा इजाजतवाला व्यवसायको काम, हामीले वैदेशिक रोजगारीका अवसरहरू जे जति छन् विश्व बजारमा ती अवसरहरू ल्याएर नेपालमा भएका व्यक्तिहरूलाई चाहिँ ती अवसरहरू सही सलामत उनीहरूलाई चाहिँ ती अवसरहरू वितरण गर्नु, दिनु, अर्थात् ती अवसरहरूमा प्लेसमेन्ट गर्नु हाम्रो काम भएको कारणले गर्दाखेरि हामीले हेर्दै गर्दाखेरि अहिले पनि अनस्किलभन्दा स्किल नै बढी गइरहेको पनि हामी भेट्टाउँछौँ। तर यदाकदा अनस्किल मान्छेहरू गएर चाहिँ दुःख पाएको, कम स्यालेरीमा काम गरेको त्यही व्यक्ति चाहिँ अनस्किल व्यक्ति जानु र सेमी स्किल अलिकति केही सिकेर जानुमा धेरै फरक रहेको हामी भेट्टाउँछौँ। नेपालमा के छ भने अधिकांश मान्छेहरूको सिप छैन, सिप विकास भइरहेको छैन, यो हामी देखिरहेकै छौँ। जो व्यक्ति आफ्नो जीवनमा सिप सिकेको छैन, जानेको छैन, त्यही व्यक्तिले बढी दुःख पाउने हो। हेर्नुहोस्, नेपालमा होस् या विदेशमा, जहाँ कहीँ पनि हातमा सिप भएको मान्छे दुःख पाएको छैन, भोकै बस्नु परेको छैन। यसर्थ पनि सिप सिक्नुपर्छ भन्ने प्रेरणा चाहिँ पहिलो प्रेरणा घरबाटै पाउनु पर्यो, आफू चेतनशील हुनु पर्यो भन्ने लाग्छ मलाई। जसले सिप सिकेको छ, थोरै भए पनि छोटो समयको 2-5 महिनाकै सिप सिकेर गएको व्यक्ति पनि उसले विश्व बजारमा गएर जुनसुकै गन्तव्य मुलुकमा गएर दुःख पाउनुपर्ने अवस्था चाहिँ खास देखिँदैन।
महेशजी, विशेष गरी भदौ 23 र 24 गते नेपालमा जे भयो, भदौ 23 अगाडिसम्म वैदेशिक रोजगार पनि अन्य क्षेत्र जस्तै यथावतै चलि नै राखेको थियो। 23 गतेको विद्रोह पश्चात कतिपय हाम्रा गन्तव्य मुलुकहरूले नेपाली कामदारहरूलाई लैजाने विषयमा पुनरावलोकन गरेका वा रोकेका भन्ने जस्ता समाचारहरू त्यतिखेर सार्वजनिक भएका थिए। त्यो विषय आजका दिनमा सुचारू भइसक्यो वा हाम्रो आजको दिनमा वैदेशिक रोजगारको अवस्था ठ्याक्क के छ?
जेनजी प्रदर्शन पछाडिको नेपालीहरूलाई हेर्ने दृष्टिकोण अलिकति विश्व बजारले फरक बनाए तापनि वैदेशिक रोजगारीमा त्यत्रो ठुलो तलमाथि अर्थात् उतार चढाव आएको छैन। यसलाई केही देशहरूले स्वाभाविक रूपमा नेपालमा जेलभित्र रहेका कैदीबन्दीहरू बाहिर निस्केर कहीँ कतै ती मुलुकहरूमा छिर्छन् कि भन्ने गन्तव्य मुलुकले आफ्नो सुरक्षा अर्थात् सतर्कता अपनाउनु स्वाभाविक थियो। त्यो जुन कन्ट्रीले पनि गर्छ। तर पनि हामीले विभिन्न देशहरूमा हेऱ्यौँ कि नेपालमा भएका आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेहरूलाई त्यो देशमा आउन नदिन के गर्नुपर्छ, उनीहरूले सतर्कता अपनाएकै होला, अपनाइरहेकै छन्। तर भिजाको विषय हेर्छौँ भने हामी युएमा केही समय होल्ड गरेको अवस्था थियो, तर पनि त्यो खुल्ला भइसकेको अवस्था छ अहिले।
तपाईँहरू जस्तै व्यवसायीहरूले भनेको हामी सुन्छौँ, विशेष गरी युरोपका सन्दर्भमा पनि व्यवसायीहरूले विभिन्न समस्याहरू झेलिरहनु परेको छ। विशेष गरी मागपत्र प्रमाणीकरणका सन्दर्भमा जो सरकारी निकायहरूबाट असहयोग भएको छ भन्ने विषय व्यवसायीहरूबाट बाहिर आएको छ। यो के असहयोग हो, यसको समस्या के हो र यसको समाधान कसरी गरिनुपर्छ?
यो विषय हामीले पटक पटक धेरै अगाडिदेखि करिब 2 वर्ष प्लस भइसक्यो यो विषय चाहिँ हामीले राज्यसँग उठाइरहेको विषय हो कि त्यही व्यक्ति थप व्यवस्थित, थप विकसित र थप मानव अधिकार सुव्यवस्थित भएको देशमा जानको लागि, पठाउनको लागि सकिन्छ भने राज्यले त्यतातिर ध्यान दिनुपर्छ, न कि कमभन्दा कम पारिश्रमिक भएको देशमा मात्रै प्रोत्साहन गर्ने होइन। राज्यलाई हामीले पटक पटक भनिरहेका छौँ, युरोपका धेरै मुलुकहरूमा अत्यन्तै राम्रा मागहरू नेपालीहरूको लागि आइरहेका छन्, तर वैदेशिक रोजगारीमा पठाउनको लागि वा जानको लागि नेपालबाट आधिकारिक निकाय कि त G2G हुनु पर्यो कि त इजाजतवाला संस्थाबाट जानु पर्यो। यो दुईटा मध्ये हेर्दै गर्दाखेरि वैदेशिक रोजगारीमा पठाउनको लागि इजाजत दिएको हाम्रा जति पनि इजाजतवाला संस्थाहरू छन् ती संस्थाले मागपत्र प्रमाणीकरण गरेर त्यो पनि दूतावास मार्फत मागपत्र प्रमाणीकरण भइसकेपछि मात्रै पठाउन पाउने व्यवस्था छ। त्यसमा चाहिँ विशेष गरेर हामीले के हो भने दूतावासहरूलाई पटक पटक मागपत्र गएको मागपत्रहरू रिजेक्ट भयो, आएन, अर्थात् बिना निर्णय सरकारले अझै परराष्ट्र मन्त्रालयले बिना निर्णय कुनै पनि निर्णय नगरी बिना कारण रोकिदियो।
रोकिए पछाडि विभिन्न बहानाहरू आए, ती बहानाहरूलाई पनि सम्बोधन गर्न के गर्नुपर्छ भनेर हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट गयौँ। श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयमा विशेष हामीले धेरै पटक ध्यानाकर्षण पनि गरायौँ। तथापि के नीतिगत अप्ठ्याराहरू छन्। अब हामी यो अहिले नीतिगत सुधारको लागि आएको सरकारबाट पनि केही अपेक्षा के गर्छौँ भने नेपालीहरूलाई धेरै धेरै राम्रो क्षेत्रमा, धेरै राम्रो सेवा सुविधामा हामी युरोपका विभिन्न मुलुकहरूमा प्लेसमेन्ट गर्न सक्छौँ। त्यो मागहरू आइरहेको छ। राज्यले ढोका खोल्नु पर्यो। आज राज्यले ढोका बन्द गरेर झ्यालबाट जाने व्यवस्था गरिरहेको छ। प्रत्यक्ष रूपमा इन्डिभिजुअल श्रम स्वीकृति दिएर यहाँ किराना पसलले मान्छे पठाइरहेको हामी देख्छौँ, यहाँ ब्युटी पार्लरले विदेश पठाइरहेको हामी भेट्टाउँछौँ। व्यक्तिले हरेक यो चाहिँ सडक सडकमा व्यक्तिहरूलाई ठगिरहेको भेट्छौँ हामी। युरोपको नाममा जुन खालको ठगी बढिरहेको छ यो प्रत्यक्ष जिम्मेवार राज्य छ। राज्यको कारणले गर्दा यो जुन सडक सडकमा हाम्रा नेपाली दाजुभाइहरू ठगिरहेका छन्। आज कन्सल्टेन्सीले, ट्राभल एजेन्सीले होस् या व्यक्तिले होस्, ब्युटी पार्लरले होस्, हरेकले युरोप पठाउँछु भनेर पासपोर्ट उठाइरहेको, पैसा उठाइरहेको हामी भेट्टाइरहेका छौँ। एउटा म्यान पावर जसले इजाजत पत्र म्यान पावरले करोडौँ धरोटी राखेको म्यान पावरलाई चाहिँ जिम्मेवारी नदिने, मागपत्र प्रमाणीकरण ल्याएका मागहरू नदिने, प्रमाणीकरण नगरिदिने, विभिन्न प्रकारका लेयरहरू बनाएर रोकछेक गर्ने अनि त्यस पछाडि यी बजारमा विकृति बढाउन जुन खालको राज्यको भूमिका छ, राज्यले सुधार गर्न चाहेको छैन भनेदेखि फरक कुरा हो, होइन सुधार गर्न चाहेको छ भने मागपत्र प्रमाणीकरण गर्न कि त दूतावासलाई निर्देशन दिन पर्यो, होइन भने वैकल्पिक केही न केही बाटो खोज्नु पर्यो।
तपाईँहरू विशेष गरी नेपालका कामदारहरूलाई विदेश पठाउने इजाजत प्राप्त संस्था र त्यो संस्थाहरूको पनि छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ भएका नाताले तपाईँले जसरी सडक सडकबाट विभिन्न अनधिकृत संस्थाहरूले विदेश कामदार पठाइरहेका छन् भनिरहँदा त्यसलाई रोक्न, सरकारलाई घचघच्याउने र आफ्नो तर्फबाट पहल गर्ने जिम्मेवारी पनि सङ्घकै होला। तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ?
एक्ज्याक्टली यो हाम्रो जिम्मेवारीभित्र पनि पर्ने भएको कारणले हामीले राज्यलाई पटक पटक भनिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, ध्यानाकर्षण गराइरहेका छौँ। के कारणले गर्दा राज्यले युरोपका मागपत्र प्रमाणीकरण रोक्नुपर्ने हो सोधिरहेका छौँ। तर राज्य मूकदर्शक भएर बसिरहेको छ, नेपाली जनता ठगेको हेरेर बसिरहेको छ। यसर्थ म्यान पावरलाई जिम्मा दिनुहोस्, इजाजतवालालाई जिम्मा दिनुहोस्। जिम्मा लिने कुरा म्यान पावरको भयो। मागपत्र प्रमाणीकरण गर्न एम्बेसी मार्फत छैन भने म्यान पावरले जिम्मा लिएर पठाउँछ त। प्रमाणीकरण गर्न मिल्छ भने गरिदिनुहोस्, मिल्दैन भने वैकल्पिक केही न केही त उपाय होला कि आज राज्यले 110वटा मुलुकहरू खोल्दै गर्दा 3टा मुलुक बाहेक 107वटा मुलुकमा पठाउने कसले त? 107वटा मुलुकमा यो देशबाट 107वटा मुलुकमा नेपाली कामदार पठाउने जिम्मा कसको त? म्यान पावर कम्पनी के होला नि, इजाजतवाला के होला नि? त्यसो भए ती 107वटा देशहरूमा मागपत्र प्रमाणीकरण यदि कहीँबाट माग आयो भने त्यसको प्रमाणीकरण गर्ने दूतावास मार्फत होस् या सम्बन्धित निकाय सम्बन्धित देशमा प्रमाणीकरण भएर आएका मागपत्रहरूलाई स्वीकृति दिने विषय राज्यले किन हिचकिचाउँछ? त्यो त
यसको अर्को पक्ष पनि छ महेशजी। विशेष गरी तपाईँहरूले युरोप लगायतका मुलुकहरूबाट डिमान्ड ल्याउँदा कामदारसँग लिने शुल्क, उनीहरूले त्यहाँ गएर प्राप्त गर्ने शुल्क, उनीहरूको सेवा सुविधाका विषयमा सरकारी निकायलाई चित्त नबुझेका कारण यो मागपत्र प्रमाणीकरण विषय अल्झिएको हो भनेर मैले भने के हुन्छ?
हामीले लिने शुल्कको विषयमा त राज्यलाई कहिले पनि चित्त बुझेकै छैन। राज्यले बनाएको नीति हेर्नुहुन्छ भने हेर्नुहोला, राज्यले बनाएको नीति त यो देशमा बेरोजगारी भत्ता छ नि त। बेरोजगार कसले, कुन कुन बेरोजगारले बेरोजगारी भत्ता पाएको छ नि त? त्यस्तै फ्री भिजा फ्री टिकट छ। फ्रीमा जाने 65% नेपाली 65% घरधुरी चाहिँ के छ आज वैदेशिक रोजगारीमा आश्रित छ। को मतलब 65% घर त रेमिट्यान्सले चलेको छ। ती सबै मान्छेलाई थाहा छ कि के कुरा फ्री हुन्छ, के कुरा तिरी हुन्छ, यो कुरा त थाहा छ। राज्यलाई थाहा पाउँदा पाउँदै राज्यले चाहिँ नीतिगत सुधार गर्न चाहने हो भने करोडौँ धरौटी एकातिर राख्न लगाउने, अर्कोतिर फ्रीमा पठा भन्ने, अर्थात् राज्यले चाहिँ इम्प्लोयर पे मोडलमा जा, अर्थात् कामदाता कम्पनीसँग पैसा लि भन्ने। यही विषय हेर्दै जाँदाखेरि राज्यलाई पनि त क्वेसन होला। राज्यले आज G2G गरेको छ, इजरायल पठाएको छ, कोरिया पठाएको छ, पैसा लिएर पठाएको छ त, त्यहाँ चाहिँ किन फ्री नहुने, त्यहाँ चाहिँ किन टिकट नआउने, किन फ्री भिजा फ्री टिकट नहुने त? राज्यले यी नीतिगत सुधार गर्ने हो भने यो क्षेत्रको विकृति पुरै हटेर जान्छ।
यसलाई अझै स्पष्टै विषय प्रवेश गरिहालौँ। आजका दिनमा जसरी वैदेशिक रोजगार व्यवसाय चलेको छ वा कामदारबाट सेवा शुल्क भनेर जति पैसा लिने गरेको छ, त्यही तरिकाले युरोपमा कामदार पठाउने विषयमा सरकार कन्भिन्स नभएर यो समस्या आएको हो कि तपाईँहरूलाई के लाग्छ? वा यदि यसो हो भने तपाईँले भनेको जस्तै आजका दिनमा हामी कहाँ जे नीतिगत व्यवस्था छ त्यसलाई सुधार गर्ने दिशामा बहस केन्द्रित गर्ने कि सरकारले मागपत्र प्रमाणीकरण गरिदिएन मात्रै भनेर रटान लगाउने, समस्याको समाधान कसरी निस्कन्छ? मेरो प्रश्न यहाँनिर।
समस्याको समाधान राज्यले युरोप पठाउने अर्थात् युरोप जाने कामदारसँग कति रकम लिइन्छ भन्ने विषयसँग सरोकार छैन। हेर्नुहोस्, यो जोडिएको छैन। जोडिएको विषय प्रत्यक्ष रूपमा कारण त हुनु पर्यो होला नि त, केही न केही कारण देखाएर त बन्द गर्नु पर्यो होला, कि त सबै बन्द गर्नु पर्यो। मैले अघि नै भने कि ढोका बन्द गरेर झ्यालबाट किन जान दिइरहेको छ? 107वटा मुलुकमा नेपाली नपुगेको त कमै देशहरू छन्। ती देशहरूमा नेपालीहरू कसरी गइरहेका छन् त? जहाँ जुन अवसर छ अवसरले पनि मान्छे माइग्रेट भइरहेको छ नि त, होइन र? वैदेशिक रोजगारीमा बाध्यताले मात्रै मान्छे माइग्रेट भइरहेको छैन। मानौ साउदी अरबमा 30,000 रुपियाँ कमाउन एउटा नेपाली गइरहेको छ, तर युरोपको कुनै एउटा मुलुकमा त्यही व्यक्ति गएर 1 लाख रुपियाँ कमाउँछ भने यो राज्यलाई घाटा भयो कि नाफा भयो त? नाफै भयो होला, होइन र? त्यसैको आधारमा युरोप जान अलि लामो डिस्टान्स होला, टिकटको बढी खर्च लाग्ला, होइन? त्यो त राज्यले तोकिदिनु पऱ्यो नि त, यति पैसा लिने यति पैसा दिने, अनि पो नियमन हुन्छ, अनि पो त्यसपछि व्यवस्थित होला, अनि पो भरपर्दो वैदेशिक रोजगारको यात्रा चाहिँ एउटा नेपाली नठगी जाला, छाडा छोडिदिएर त भएन होला। आज बजारमा जसले जेसुकै गरे पनि हुन्छ भन्ने खालको नियम नबनाइकन इजाजतवालालाई इजाजत दिने अनि त्यसपछि सडक सडकमा पासपोर्ट र पैसा उठाउन दिने, यो व्यवस्था राज्यले चाहिँ नियमन गर्नुपर्छ। कसलाई भन्दा इजाजतवालालाई नियमन नगरे पनि हुन्छ, किन करोडौँ धरोटी छ, कट्टा गर्न सक्छ राज्यले। तर ती व्यक्तिहरू जसले वैदेशिक रोजगारीमा काम गरिरहेका छन्, जसको राज्यसँग रेकर्ड पनि छैन उस्तै परे।
महेशजी, तपाईँ सङ्घको महासचिवका रूपमा जिम्मेवार भूमिकामा रहेका हिसाबले पनि हामी कहाँ आज दुईटा किसिमका समस्याहरू देखिएका छन्। एकातिर इजाजत लिएकै भनिएकै वैदेशिक रोजगार कम्पनीहरूले पनि पछिल्लो समय वैदेशिक रोजगार विभागमा परेका उजुरीलाई हेर्ने हो भने युरोप पठाउने नाममा कामदारसँग लाखौँ पैसा असुलेका विषय एकातिर छन्, जो इजाजत प्राप्त संस्था हुन्। यो एउटा विषय छ भने अर्को विषय इजाजत प्राप्त नै नभएका यहाँले उल्लेख गर्नुभए जस्तै कन्सल्टेन्सी लगायत आइएनजिओ एनजिओका नाममा पनि विदेश लैजाने एउटा अर्को गिरोह सक्रिय भए जस्तो देखिन्छ। यी दुईटा फरक फरक विषय हुन्। यी दुईटाको विषयलाई कसरी हेरिनुपर्छ वा सरकारले ट्रिट गर्दा इजाजत प्राप्त कम्पनीबाट भएका ठगी र इजाजतै नलिएका क्षेत्रबाट भएका ठगी, यी दुईटा फरक फरक क्षेत्रलाई कसरी ट्रिट गरिनुपर्छ?
यस्तो छ, हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तो वैदेशिक रोजगारको उजुरीलाई आधार मान्ने हो भने अहिले पनि 95% उजुरी व्यक्तिगत छन्, 5% उजुरी हाम्रा संस्थागत उजुरीहरू छन्। 5% उजुरीको आधारमा इजाजतवालाले ठग्यो भन्न मिल्दैन।
तर इजाजतवालाले ठगेको पनि सत्य हो।
95% इजाजतवालाले भनेको कहिलेकाहीँ के हुन्छ, अन्तर्राष्ट्रिय विश्वासको आधारमा काम गर्दै गर्दा कहिलेकाहीँ हामीले पठाएका कामदारले सही सलामत काम पाएनन्, स्यालेरी पाएनन् भने त्यसको जिम्मेवारी को छ?
फेरि
इजाजतवाला छ। इजाजतवाला व्यवसायी करोडौँ धरोटी राखेर बसेको छ, राज्यले नियमन गर्न सक्छ, कानुनी राज्य छ, न्याय अन्याय छुट्याउन सक्छ राज्यले, त्यो त स्पष्ट रूपमा अन्याय परेकोलाई न्याय दिन सक्छ नि त, त्यो त न्यायिक निकायहरू छन्। भनेपछि 95% उजुरी आज के छ? व्यक्तिगत उजुरी छ। त्यो व्यक्तिगत उजुरी मध्ये अधिकांश उजुरी के छ? फेरि युरोपको नाममा ठगी भइरहेको छ। युरोपको नाममा जुन खालको ठगी बढिरहेको छ त्यसलाई राज्यले न्यूनीकरण गर्ने हो। यी व्यक्तिगत उजुरीहरूलाई न्यूनीकरण गर्ने हो भने राज्यले एउटै मात्रै के व्यवस्था गरिदिनु पर्यो कि त कूटनीतिक नियोग मार्फत मागपत्र प्रमाणीकरण गरिदिनु पर्यो, म्यान पावर कम्पनीभन्दा अरू ठाउँबाट नजाओ भन्ने नै जनचेतना जगाउनु पर्यो र त्यही एउटा बाटो आधिकारिक बनाउनु पर्यो। जसले करोडौँ धरोटी राखेको छ त्यहाँ मार्फत गयो भने त अन्याय न्याय भन्ने कुरा त छुट्टिन्छ, राज्यले आफ्नो धरोटी रकमबाट कट्टा गरेर दिन सक्छ भने होइन, दूतावास मार्फत अथवा कूटनीतिक नियोग मार्फत मागपत्र प्रमाणीकरण हुन सक्दैन भने त्यसको वैकल्पिक बाटो पनि त होला केही, जसलाई म्यान पावरलाई जिम्मेवार बनाएर पठाउन सकिने केही बाटो त होला नि त, आधार होला। त्यो आधार पनि राज्यले पर्याप्त रूपमा अध्ययन गरेर लागू गर्नेतिर राज्य अग्रसर भइरहेको हामी देख्दैनौँ।
एकातिर वैदेशिक रोजगारलाई अन्य क्षेत्रबाट हुने आक्रमण यहाँले उल्लेख गर्नुभए जस्तै छँदैछ, अर्कोतिर तपाईँहरू जस्तै व्यवसायी भित्रैबाट भएको आक्रमणको विषय पनि हामीले सुन्यौँ वा स्पष्ट भन्दा वैदेशिक रोजगार व्यवसायमा नयाँ विभिन्न किसिमका सिन्डिकेटहरू जारी हुँदैछन्, व्यवसायीहरू नै त्यसका निम्ति सक्रिय छन् भनेका जस्ता विषयहरू पनि तपाईँहरूबाट बारम्बार हामी सुन्छौँ। हालै नयाँ विषय मलेसियाको सिन्डिकेटको विषय पनि छ क्यारे, यो चाहिँ कहाँ पुग्यो?
मलेसियाको सिन्डिकेटको विषय यो यसको बीजारोपण अलि धेरै अगाडिदेखि भइरहेको हामीले देखायौँ, भेटायौँ र यसको अहिले हामीले जरैदेखि उपचार खोजिरहेका छौँ, रोजिरहेका छौँ कि मलेसियाको सिन्डिकेटमा केही गैर व्यवसायीहरूको ठुलो चलखेल रह्यो। त्यसमा हाम्रा व्यवसायी, हामी व्यवसायीहरूलाई भन्न रुचाउँदैनौँ, ती व्यक्तिहरू जसले सिन्डिकेटको पक्ष पोषण गरिरहेका छन् र सिन्डिकेटधारीको पछि लागिरहेका छन्, ती मान्छेहरू जो हाम्रो व्यवसायमा पनि इन्भल्भ छन्, ती मान्छेहरूलाई हामीले एक प्रकारको चाहिँ रेखाङ्कन गरेर हामीले हेरिरहेका छौँ, नजिकबाट देखिरहेका छौँ, ती व्यक्तिहरूको उपचार खोजिरहेका पनि छौँ। हामी के भन्छौँ भने सर्वोपरि हितका लागि गरिएको डिसिजन, राज्यबाट गरिएको डिसिजन होस् या समग्र सबै व्यवसायले गर्न पाउने खुल्ला प्रतिस्पर्धा जे छ त्यो प्रतिस्पर्धामा प्रतिस्पर्धा गरेर आउने हाम्रा व्यवसायीहरूलाई हामीले सम्मान नै गर्छौँ। तर त्योभन्दा बाँकी एक प्रकारका एकाधिकार खडा गर्ने, मलेसिया होस् या अरू कुनै मुलुक, एकाधिकार खडा गर्नेहरूको विपक्षमा हामी वैदेशिक रोजगार व्यवसायी छौँ र समग्र हाम्रा जति पनि अधिकांश व्यवसायीको पक्षबाट हामी सदा सर्वदा लडिरहन्छौँ।
एकातिर मुलुक जेनजी विद्रोह पश्चात एउटा किसिमको समस्यामा नै छ, देशभित्र रोजगारी गुम्दो छ, भएका उद्योग व्यवसाय प्रतिष्ठानहरूबाट पनि रोजगारी गुमि नै रहेका समाचारहरू छन्, अर्थतन्त्र समस्यामा छ, आम जनताको दैनिकी र आम्दानी गिरावट नै छ। यस्तो बेलामा वैदेशिक रोजगार व्यवसायमा जान चाहने कामदारहरूको तपाईँहरूकै भाषामा त्यसलाई स्वास्थ्य परीक्षण वा के भनिन्छ त्यो विषयमा हालै सरकारले शुल्क बढायो, तपाईँहरूले एउटा सामान्य विरोध गरे जस्तो गरेर आफ्नो औपचारिकतामा पुरा गरिदिएर छोडिदिए जस्तो गर्नुभयो। यति बेला स्वास्थ्य परीक्षणको नाममा कामदारको शुल्क बढाइनु जायज हो वा तपाईँहरूले एउटा विज्ञप्ति निकालिदिएकै भरमा सङ्घको जिम्मेवारी सकियो?
होइन, कदापि सकिँदैन। हामी समग्र व्यवसायको पक्षबाट कामदारको हितको लागि काम गर्ने संस्था हो हामी। यसर्थ पनि हामी नेपाली, आम नेपाली जनता जो साँच्चै एउटा आर्थिक अवस्था न्यून भएर आर्थिक अवस्था सुधार्नको लागि विदेश जाँदै गरेको एउटा नेपाली, जसले घरमा उस्तै पर्दाखेरि घरमा औषधि उपचार गर्न नसकेका, आफ्ना परिवारका मेम्बरहरूलाई औषधि उपचार गर्न नसकेका व्यक्तिहरू वैदेशिक रोजगारीमा जान्छ। जो पासपोर्ट बनाउँछ, पासपोर्ट बनाउनुभन्दा अगाडि ऋण लागेका नेपालीहरू विदेश गइरहेको अधिकांश सङ्ख्या छ। यो सङ्ख्यालाई हेर्दै गर्दाखेरि अहिले जुन खालको स्वास्थ्य लगायतका जुन शुल्कहरूको वृद्धि हामी देखिरहेका छौँ, प्रत्यक्ष रूपमा हामीले राज्यलाई के भनिरहेका छौँ भने यो हामी हालै लागू भएको विषय रहेनछ, यो गत साल लागू भएको विषय रहेछ र हामीले अध्ययन गर्दा गर्दाखेरि हामीसँग कुनै समन्वय भएन, सहकार्य भएन, थाहै भएन। हाम्रा कामदार जसलाई स्वास्थ्य परीक्षण गरिन्छ त्यो स्वास्थ्य परीक्षण गर्ने विषय हामीलाई सरोकारै राखिएन, यो न राज्यले राख्यो न सम्बन्धित स्वास्थ्य व्यवसायीहरूले राख्नुभयो। यसर्थ पनि हामीले के भनिरहेका छौँ भने हाम्रा कामदारको स्वास्थ्य परीक्षण गर्नुपर्छ भने हामीसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यसले प्रत्यक्ष अप्रत्यक्ष पार्ने असरहरूको सम्बन्धमा हामीसँग छलफल हुनुपर्छ। न राज्यले गर्यो न व्यवसायीले, स्वास्थ्य व्यवसायीले। यसर्थ म जोड्दैछु अलिकति कुरा कि अहिले 34 प्रकारका परीक्षणहरू कामदारको लागि गर्नुपर्छ भनेर राज्यले नियम बनाएर 9500 करिब करिब डबल शुल्क लिने विषय जुन ल्यायो, यो विषय स्वास्थ्य व्यवसायको तर्फबाट हेर्ने हो भने धेरै परीक्षण बढायो, जसको कारणले शुल्क बढाउनु पर्यो भनेर उहाँहरू आउनुभयो पछिल्लो चरण। हामीले के भन्दैछौँ राज्यलाई भने 34 प्रकारको परीक्षण किन जरुरी छ? गन्तव्य मुलुकमा जुन परीक्षण आवश्यक नै छैन, अनिवार्य नै छैन, जुन कुरा आवश्यक नभएको कुरालाई स्वास्थ्य परीक्षण गर्ने नाममा जुन खालको असुली हुँदैछ, जुन खालको गरिब जनताबाट पैसा निकाल्ने प्रपञ्च हुँदैछ, जुन षड्यन्त्र हुँदैछ, यो हाम्रो लागि स्वीकार्य छैन।
परीक्षणभित्रका विषयमा छिर्नु अगाडि जेनजी विद्रोह भनेको त नेपालमा कुनै न कुनै किसिमका भ्रष्टाचार कुशासनको विरुद्धमा केन्द्रित थियो। त्यस पश्चात बनेको सरकार भएको बेलामा जहाँ श्रम मन्त्री पनि हुनुहुन्न, यस्तो बेलामा विगत एक वर्षदेखि तपाईँकै भाषामा भन्ने हो भने सुरु भएको यो विषय यो समयमा ल्याएर वृद्धि गर्ने निर्णय किन भयो? यसका पछाडि को सक्रिय छ?
यसका पछाडि तिनै मान्छेहरू सक्रिय छन् जो मान्छेहरू नेपालीको हित चाहँदैनन्, आफ्नो व्यक्तिगत हित मात्रै चाहन्छन्। समग्र नेपाली जनताको हित, गरिब निमुखाको हित अनि त्यसपछि गएर वैदेशिक रोजगारीमा जाने आम सर्वसाधारण श्रमिकको हित नचाहनेहरूले बनाएको प्रपञ्च हो। यसमा हामीले स्पष्ट रूपमा भनेको छौँ यो 34 प्रकारका परीक्षण आवश्यक छँदै छैन। पहिलो कुरा, यो परीक्षण गराउनुपर्छ भनेर जुन खालको रिसर्च बनाएर, जुन खालको प्रतिवेदन बनाएर पेश गरियो, त्यहाँदेखि षड्यन्त्र भएको छ। यो तत्काल आजको हिजोको आज गरेको काम होइन रहेछ। यो ब्याकडोरमा धेरै ठुलो चलखेल भएर धेरै मान्छेहरू सक्रिय भएर धेरै मान्छेले विभिन्न प्रकारका लाभ लिएर यो षड्यन्त्र गरेर डिसिजन गरिएको छ। हामी के चाहन्छौँ भने तपाईँले भने जस्तो कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र नीतिगत सुधारको लागि बनेको सरकारसँग नेपाली जनताले यो एक्सपेक्ट गरेको छैनन्, यो आशा राखेको छैनन्। यसर्थ यो निर्णय सुधार हुनुपर्छ, यो निर्णयमा पुनर्विचार हुनुपर्छ, हाम्रो माग छ।
सरकारका विषय पनि आजका दिनमा जिम्मेवारी फरक छन्, निर्वाचन गराउने प्रयोजन छ, अरू विषयमा सरकारले ध्यान केन्द्रित गर्नुपर्नेछ। तपाईहरूलाई को कसले के लाभ लिएर यो वृद्धि गरे भन्ने जानकारी छ भने सङ्घले यसमा सार्वजनिक रूपमा आह्वान गरोस्, सङ्घले सार्वजनिक गरोस् कहाँबाट को कसले के लाभ लिएर यो निर्णय भयो, यो गर्न सङ्घ सक्षम छैन।
सक्षम नभएको होइन, हाम्रो व्यवसायीहरूको छाता सङ्गठन यो दशकौँ दशकको इतिहास बोकेको यो सङ्घ सक्षम नभएको होइन। हामी के भनिरहेका छौँ भने समाधानमूलक निकास निकाल्नुपर्छ राज्यले। हामी अहिले पनि श्रम मन्त्रालयमा भनिरहेका छौँ, प्रधानमन्त्रीको कार्यालयमा पनि कुरा पुर्याइरहेका छौँ, प्रधानमन्त्रीज्यूसँग टाइम मागिरहेका छौँ। सायद हुनसक्छ देश बनाउने अभियानमा लाग्नुभएको, यत्रो देशको समस्या समाधानमा व्यवस्थापनमा लाग्नुभएको प्रधानमन्त्रीज्यूले समय व्यवस्थापन गर्न सक्नुभएको छैन, तर हाम्रो लागि होइन, नेपाली श्रमिकको लागि समय छुट्याउनुहोस्। प्रधानमन्त्रीज्यूलाई हामी त्यही आह्वान गर्न चाहन्छौँ कि हाम्रो श्रम मन्त्रालयलाई त्यति प्रायोरिटीमा राखिएन, श्रम मन्त्रीज्यू अहिलेसम्म नियुक्त हुनुहुन्न। परराष्ट्र मन्त्रालय जस्तो त्यत्रो संवेदनशील परराष्ट्र मन्त्रालयमा अहिले मन्त्रीज्यू नियुक्त हुनुहुन्न। यी विषयहरूले नेपाली श्रमिकलाई प्रत्यक्ष असर गरेको छ। यसमा अप्ठ्याराहरू जे जति छन् त्यहाँ नीतिगत सुधारहरूको विषयहरू छन्। यो देशमा प्रशासनको कुरा होइन, नीतिगत सुधार गर्नको लागि सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यू नै चाहिन्छ। यसर्थ हाम्रो चाहिँ के अर्थ हो भनेदेखि चाहिँ प्रधानमन्त्रीज्यूले कि त यसको सोलुसन निकालिदिनुपर्छ। अहिले बढिरहेको शुल्क वृद्धि, अहिले गरिरहेको परीक्षण, धेरै परीक्षण यहाँ अहिले हामीलाई वैदेशिक रोजगारीमा जानको लागि आवश्यक पर्ने मात्रै परीक्षण गरे यो शुल्क वृद्धिको विषय नै आउँदैन। शुल्क वृद्धि किन गरिँदैछ भन्दा अनावश्यक परीक्षण गरिँदैछ। अनावश्यक परीक्षण जसले जतिवटा मेसिन किन्यो त्यति परीक्षण सबै गरेर नेपाली जनतालाई चाहिँ त्यही परीक्षण गराएर पठाउने हो त। अब सिटी स्क्यान हालौँ, एमआरआई हालौँ, ती पनि होला नि यहाँ मेसिन बेच्ने कम्पनीहरू। यसर्थ ती मेसिन बेच्ने कम्पनीदेखि लिएर अहिले भइरहेको जति पनि यो निर्णयमा संलग्न प्रत्यक्ष जो व्यक्तिहरू, आधिकारिक व्यक्तिहरू, सरकारी व्यक्तिहरू, अर्थात् गराउने र त्यहाँबाट लाभ लिने व्यक्तिहरू नै यसको चाहिँ यो षड्यन्त्रको हिस्सेदारहरू हुन् भन्ने हामीलाई लाग्छ।
महेशजी, नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय भनेको के पनि छ भने विशेष गरी विदेशमा रहेका कामदारहरू वा गैर आवासीय नेपालीहरूले सिकेको ज्ञान, सिप, क्षमतालाई नेपाल निर्माणमा लगाउनुपर्छ भन्ने बहस कुनै न कुनै रूपमा हुने गरेको छ। अहिले त हामी विगतको यो भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात नेपाललाई नयाँ ढङ्गले पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पनि छौँ। वास्तवमा नेपालबाट वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू जो छन् उनीहरू नेपाल फर्किएर आउन कति इच्छुक छन् वा उनीहरूले सिकेको ज्ञान, सिप र क्षमतालाई आजका दिनसम्म नेपालको निर्माणमा, समृद्धिमा कसरी लगाइँदै आएको छ वा आगामी दिनमा हामीले यसमा कस्ता किसिमका रणनीतिहरू बनाउन सक्यो भने त्यो ज्ञान, सिप, क्षमतालाई नेपाल निर्माणमा लगाउन सकिन्छ, तपाईँलाई के लाग्छ?
पहिलो कुरा त देश समग्र देश विकासको लागि, देशको आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि आन्तरिक रूपमा चाहिँ जुन खालको एउटा राजनीतिक अस्थिरता छ यसको सुधार गर्न जरुरी छ जस्तो लाग्छ। आज नेपाली युवा नेपाल बस्न चाहि नरहेको अवस्था के छ भनेदेखि राजनीतिक अवस्था सुधार छैन। यहाँ हामी स्वरोजगार हौँ या बेरोजगार हौँ या रोजगार हौँ, जोसुकै होस्, देशमा बसिरहन नसक्ने एउटा आधार चाहिँ के हो भने यहाँ राजनीतिक अस्थिरता छ, जसको कारणले गर्दाखेरि प्रायःजसो देशको मुख्य शक्ति भनेको युवा शक्ति नै हो। युवा शक्तिको ढाडमा कुल्चिएर जुन खालको सिँढी बनाएर यहाँ चाहिँ राजनीति गरिन्छ र जुन तरिकाले आर्थिक विकासमा, आर्थिक समृद्धिमा ध्यान दिइँदैन, त्यो प्रमुख कारण भएको कारणले गर्दा वैदेशिक रोजगारीमा धेरै युवाहरू गइरहनु भएको छ। तथापि फेरि आफ्नो देश समृद्ध होस्, आफ्नो देश बनाउन मैले पनि केही कन्ट्रिब्युट गरौँ भन्ने स्वाभाविक रूपमा अहिलेका सचेत सबै नागरिकलाई छ नै। यसर्थ नेपाल फर्किएर त्यहाँ आर्जन गरेको रकम होस्, पैसा होस्, रेमिट्यान्स होस्, त्यहाँ आर्जन गरेको सिप होस्, यो देशको समृद्धिमा, यो देशको विकासमा लगाउँ भन्ने सबै नेपाली नागरिकलाई, सचेत नेपाली नागरिकलाई छ नै। यसर्थ पनि हामीले कमाएका कुराहरू, वैदेशिक रोजगारीबाट हामीले जे कमाएका कुराहरू छन् त्यसको व्यवस्थापनमा राज्यले उचित पोलिसी बनाउनुपर्छ।
त्यो पोलिसी बनाउन सक्यो भने मात्रै नेपाललाई फेरि पनि समृद्धिको दिशातिर हामी लान सक्छौँ भन्ने छ। जेनजी प्रदर्शन एक प्रकारको जुन खालको विद्रोह देखियो, जुन खालको वितृष्णा देखियो, यसले समग्र देशको सङ्केत राम्रो देखाएन। यसर्थ पनि फेरि वैदेशिक रोजगारी नै हाम्रो लागि अवसर हो कि, हाम्रो लागि चाहिँ विकल्प हो कि भन्ने युवाहरूमा परेको हुनसक्छ। हो पनि। अहिलेको अवस्थामा अधिकांश हेर्ने हो भने एउटा व्यक्ति वैदेशिक रोजगारीमा गएकै कारणले गर्दा उसको घर चलिरहेको छ भनेदेखि ऊ फेरि वैदेशिक रोजगारीमै फर्किरहेको अवस्था छ। यसलाई व्यवस्थापन गर्न राज्यले ती व्यक्तिहरूलाई यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्ला, प्रत्यक्ष रूपमा उद्योग कल कारखानाको विकास गर्नु पर्ला, आत्मनिर्भर हुने खालका योजनाहरू ल्याइदिनु पर्ला र राज्यका विभिन्न निकायले निजी क्षेत्रहरूले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने बाटो बनाइदिनु पर्ला। तसर्थ मात्रै युवालाई, युवाको पसिनालाई स्वदेशमै हामी उत्पादनमा लगाउन सक्छौँ जस्तो लाग्छ मलाई।
अर्को एउटा निकै कम बहस हुने विषय जस्तो लाग्छ मलाई, आजका दिनमा उमेरमा वैदेशिक रोजगारीमा जाने र कमाउने पङ्क्ति आजका दिनमा राम्रै होला, भोलि कुनै न कुनै रूपमा ऊ उमेर बढ्दै जाँदा नेपाल फर्किएसँगै उसको असुरक्षा र सामाजिक सुरक्षाको विषय पनि त्यतिखेर महत्त्वपूर्ण विषय बनेर आउँछ। तर आजका दिनसम्म नेपालमा यो विषयमा ध्यान दिन सके जस्तो देखिँदैन। खालि केही कम्पनीहरूको प्राथमिक सेयर निष्कासनका केसमा वैदेशिक रोजगारीमा भएका नेपालीहरूका लागि भनेर छुट्याउने भन्ने जस्तो बाहेक थप कुरा केही गर्न सकिए जस्तो देखिन्न। दीर्घकालका निम्ति आजका दिनमा जति ठुलो सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारमा छन्, उनीहरूको भविष्यको सामाजिक सुरक्षाका निम्ति आर्थिक कोष वा यस्ता विषयहरू केहीमा नेपाल सरकारले वा व्यवसायीले काम गर्नुपर्ने र थप योजना बनाउनु पर्ने तपाईँ त्यस्तो केही देख्नुहुन्छ?
म त के देख्छु भने अब यो अर्थविज्ञहरूले बोल्ने कुरा होला सायद। मलाई के लाग्छ भनेदेखि यो राज्य सञ्चालनमा जुन खालको रकमहरू खर्च भइरहेको छ यसले हामीलाई ऋणात्मक अवस्थातिर धकेलिरहेको देख्छु। राज्य सञ्चालनका खर्चहरू जोगाएर भए पनि उत्पादनमा, उद्योग धन्दामा, कल कारखानामा र युवाहरूलाई स्वरोजगार बन्नमा प्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले अहिले भइरहेको रेमिट्यान्सको पनि सदुपयोग, अहिले आइरहेको रेमिट्यान्स राज्य सञ्चालनमा खर्च गर्ने या अन्य कुनै विषयवस्तुमा खर्च गरियो भने त्यसले चाहिँ दीर्घकालमा असर गर्छ। खर्च होइन, लगानी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। तब मात्र जब राज्यभित्र विभिन्न प्रकारका उत्पादनशील क्षेत्रहरूमा लगानी बढाइन्छ तब मात्र दीर्घकालमा चाहिँ हाम्रा युवाहरूले अर्थात् फर्केर आएका युवाहरूले चाहिँ यो देशमा रमाउन सक्ने एउटा वातावरण बन्छ जस्तो मलाई लाग्छ। यसर्थ खर्चमा होइन, राज्य खर्चतिर गइरहेको छ। राज्यले भएका उपलब्धिहरू, कमाएका कुराहरू, युवाले ल्याएका कुराहरूलाई चाहिँ लगानीमा पोलिसी बनाउनुपर्छ र त्यता लगाउनुपर्छ, कार्यान्वयनमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को एउटा निकै महत्त्वपूर्ण र भावुक बनाउने विषय भनेको दैनिक रूपमा केही सङ्ख्यामा वा वर्षेनी ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको मृत्यु भएका लासहरू नेपाल भित्रिरहेका तस्बिरहरू जब एयरपोर्टमा देखिन्छन् त्यसले आम नेपालीहरूलाई निकै भावुक बनाउने गरेको छ, पक्कै पनि बनाउने नै भयो। कामदारहरू रहेको गन्तव्य मुलुकमा उनीहरूलाई सुरक्षित बनाउने दिशामा पनि हामीले खास सोच्न धेरै नसकेको वा यो जोखिम आजका दिनमा पनि थप बढ्दै गइराखेको हो।
यसलाई यसरी हेर्नुपर्छ कि दैनिक रूपमा जसरी नेपालीको लासहरू भित्रियो भन्ने कुरा एउटा सेन्टिमेन्टको कुरा, एउटा भावनाको कुरा छँदैछ। नेपाली दाजुभाइहरू विश्व बजारमा जहाँ जुनसुकै देशमा गएर आफ्नो रगत पसिना बगाउँदै गर्दाखेरि असामयिक निधन भएको विषय अत्यन्तै दुःखद विषय हो। त्यही विषय जोड्दै गर्दा आज करिब करिब 60 लाख युवाहरू देश बाहिर हुनुहुन्छ, 50-60 लाख युवाहरू जसरी देश बाहिर हुनुहुन्छ, त्यसको अनुपातमा जसरी शवहरू नेपाल भित्रिरहेका छन्, नेपालमै भएका, नेपालमै पनि शवहरू, नेपालमै पनि मान्छे त मर्छ नि त। यसलाई फेरि वैदेशिक रोजगारसँग जोडेर वैदेशिक रोजगारीको कारणले गर्दाखेरि चाहिँ शवहरू दैनिक भित्रिरहेका छन् भन्ने विषयलाई अतिरञ्जित बनाउन हुँदैन।
तर त्यो प्राकृतिक हो कि दुर्घटनाजन्य हो भन्ने हो।
एक्ज्याक्टली अब के छ भने त्यसको विषय चाहिँ हामीले पठाउने, हामीले र राज्यले पठाएको त राज्यको नागरिक पठाएको, राज्यले पनि आफ्नो नागरिक पठाएको। त्यो यसर्थ हामी पठाउने इजाजतवालाले र राज्यले मिलेर उनीहरूलाई सुसूचित गर्ने, सम्बन्धित देशका भाषा, संस्कार, संस्कृति, त्यस पछाडि त्यहाँका नियमहरू, अनि त्यसपछि गएर त्यहाँ हुन सक्ने दुर्घटना जोखिमहरू स्वस्थ हुने लगायतका विविध विषयमा जनचेतना जगाएर सुशिक्षित बनाएर पठाउनु पर्ने अवस्था चाहिँ छ।
तिनै कामदारहरूको सुरक्षाका निम्ति भनेर फेरि शुल्क उठाउने अर्को पनि निकाय छ नेपालको वैदेशिक रोजगार क्षेत्रमा, त्यहाँ पनि ठुलो मात्रामा रकम जम्मा भइसकेको अवस्था छ, तर त्यो रकम कामदारहरूको सुरक्षामा प्रयोग गर्न सकिएको छैन भन्ने हामी बुझ्छौँ। त्यसलाई चाहिँ परिचालन गर्ने कुनै उपाय छैन?
अब त्यो निकाय भनेको वैदेशिक रोजगार बोर्ड हो। वैदेशिक रोजगार बोर्डले हरेक नेपाली नागरिकसँग रकम लिएको छ। हरेक नेपाली नागरिक नेपालबाट वैदेशिक रोजगारीमा जाँदा उसले बोर्डमा पैसा तिरेर जान्छ। त्यसको विशेष गरेर कामदारको हक हित सुरक्षाकै लागि त्यो रकम जम्मा भएको छ, ठुलो रकम जम्मा भएर बसेको छ। त्यसलाई अहिले तत्काल उपयोग गर्ने ठाउँहरू भनेको वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू अङ्गभङ्ग भएमा, अर्थात् केही दुःख अप्ठ्यारो परेमा, अर्थात् मृत्यु भएमा त्यहाँबाट राहत दिने, घर परिवारलाई राहत दिने, अर्थात् अप्ठ्यारोमा परे भने गन्तव्य मुलुकबाट उद्धार गर्ने लगायतका कार्यहरूमा त्यो रकम मलाई लाग्छ सदुपयोग भइरहेकै छ जहाँसम्म, होइन। अब तर त्यसलाई चाहिँ त्यो रकम यदि बढ्दै गएमा कामदारको हकहितको लागि र फर्किएका कामदारहरूको लागि, जसको रकम त्यहाँ छ, रकम नभएकाहरूको लागि होइन, त्यो कन्ट्रिब्युसन त्यो कोषमा जसको छ ती कन्ट्रिब्युसन गरेका व्यक्तिहरूको लागि केही न केही सिपमूलक अर्थात् केही न केही स्वरोजगारमूलक काममा लगाउन सकियो भने त्यो कोषले अझै थप अझै सदुपयोग हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
महेशजी, आजको कार्यक्रममा हामीले विशेष गरी वैदेशिक रोजगार क्षेत्रलाई थप व्यवस्थित, सुरक्षित, मर्यादित र कामदारको हितमा हुने गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद।
एकदम धन्यवाद। तपाईँको यो समृद्धि बहस, यो कार्यक्रम समग्र तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद कि मेरो आफ्नो विचारहरू राख्न दिनुभयो। समग्र मैले नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि इजाजतवाला म्यान पावर भन्दा बाहिरबाट वैदेशिक रोजगारीको परिकल्पना पनि नगर्नुहोला। न राज्यले गरेको छ न हामी गर्छौँ। यो ठगी बढिरहेको छ, विकृति चाहिँ बढिरहेको छ, यही कारणले बढिरहेको छ। यसर्थ इजाजतवाला म्यान पावर मार्फत मात्रै वैदेशिक रोजगारीमा जानुहोला भन्ने पनि अन्तिममा मैले भन्न चाहन्छु। हस्, धन्यवाद। हस्।